सबैलाई फेरि पनि जय मसीह। यसले टेक्निकल प्रब्लमले गर्दाखेरि बीचमा काटिएछ। यहाँहरू कतिजना आजको यो लाइभ भेटघाटमा आउन सक्नुहुन्छ मलाई थाहा छैन, तर जतिजना आउन सक्नुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। र यो अनलाइन सेसन सिद्धिएपछि फेरि यो भिडियोलाई हामीले पोस्ट गर्दाखेरि जतिजना पनि मित्रहरूले हेर्नुहुन्छ तपाईँहरू सबैलाई म ख्रिस्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। र आज केही हप्तापछि फेरि परमेश्वरको वचनबाट यहाँहरूसँग सङ्गति गर्ने मन लागेको छ र तपाईँहरू जतिजना आउँदै हुनुहुन्छ आफ्ना मित्रहरूलाई पनि बोलाउन सक्नुहुन्छ, यसलाई सेयर गर्न सक्नुहुन्छ, ताकि आजको वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आज म फेरि प्रार्थनाको विषयमा छोटकरीमा केही कुराहरू तपाईँलाई राख्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत जीवनको अनुभवका साथसाथै परमेश्वरको वचनबाट हामी हेरौँ कि कसरी जीवनमा जब परिस्थितिले बडो अचानक डरलाग्दो मोड लिन्छ, परिस्थिति एकदमै भयानक रूपले जटिल रूप लिँदछ, समस्याले हामीलाई चारैतिर घेर्दछ भनेदेखि हाम्रो जाने ठाउँ प्रार्थना बाहेक अन्त कतै छैन मित्रहरू। विशेष गरी ख्रिस्ट येशूमा विश्वास गर्नेहरूका लागि प्रार्थना अत्यन्तै महत्त्वपूर्ण एउटा माध्यम प्रभुले हामीलाई दिनुभएको छ, जसको सहायताबाट, जुन प्रार्थनाको माध्यमबाट हाम्रो जीवनमा परमेश्वर ठूलो काम गर्न चाहनुहुन्छ। परिस्थिति जब प्रतिकूल हुन जान्छ, समस्याले हामीलाई घेर्दछ, हाम्रो मानवीय स्वभाव अनुसार हामी आत्तिन्छौँ र कतिपटक त प्रार्थना गर्नुको सट्टामा परमेश्वरप्रति हामी शङ्खालु पनि हुन्छौँ र मानिस कहाँ गएर हामी मद्दत माग्न चाहन्छौँ अथवा कसैसँग हामी गुहार माग्छौँ। तर मित्रहरू, प्रार्थना गर्ने मानिसको जीवनमा परमेश्वरले यस्तो किसिमको व्याकुलपन आउन दिनुहुन्न। चाहे जस्तोसुकै जीवनमा दुःख कष्ट किन नआओस्, प्रार्थना गर्ने मानिसलाई परमेश्वरले सम्हाल्नुहुन्छ। तर यति मात्रै कि हाम्रो प्रार्थना गर्ने बानी चाहिँ खालि दुःख कष्ट आउँदाखेरि मात्र नभएर जीवनमा निरन्तर हुनुपर्छ प्रार्थना। निरन्तर प्रार्थना गर्ने मानिस, निरन्तर परमेश्वरको वचन पढ्ने मानिसको जीवनमा जब दुःख र कष्ट आउँदछ त्यो मानिस आत्तिँदैन, त्यसलाई अचानक काँझौँ काँझौँ हुँदैन र त्यसले आफ्नो परिस्थितिमाथि विजय हासिल गर्दछ। दाउदले भने जस्तै मृत्युको छाया अथवा अन्धकारको घाँटीबाट, मृत्युको घाँटीबाट भएर जाँदा पनि त्यो मानिस भयभीत हुँदैन, किनभनेदेखि उसले सुखका दिनमा, आशिषका दिनमा परमेश्वरसँग समय बिताएको कारण दुःखमा पनि परमेश्वरको उपस्थितिलाई उसले महसुस गर्न सक्छ। त्यसै कारण हाम्रो जीवन बडो अस्थिर छ। यो संसारमा कुनै पनि बेलामा हाम्रा परिस्थितिहरू पल्टिन सक्छन्। आज सब ठिक छ भन्दैमा हामीले कानमा तेल हालेर बस्यौँ भनेदेखि शैतानले कुनै पनि बेला हाम्रो खुट्टा मुनिबाट जमिनलाई फटाउन सक्छ। चट्टानमा बसेको छु भनेर हामी निर्धक्क भयौँ भनेदेखि पावलले भन्छ, होसियार, जसले म खडा छु भन्छ त्यसले अझ ध्यान दियोस्, नत्र त्यो लोट्ने छ। र लोट्दाखेरि पनि यदि हामी प्रार्थना गर्ने मानिस हौँ भनेदेखि परमेश्वरले हामीलाई तुरन्तै उठाउनुहुन्छ। त्यसै सन्दर्भमा आज यदि हाम्रो जीवनमा दुःख, कष्ट, सङ्कष्ट, अचानक परिस्थितिहरू नराम्रोसँग जीवनमा आइलागेको छ भनेदेखि कसरी हामी त्यसबाट माथि उठ्न सक्छौँ भन्ने कुरा तपाईँलाई म दानिएलको जीवनबाट बाँड्न चाहन्छु। दानिएल अगमवक्ता ईसापूर्व अथवा येशू ख्रीष्ट आउनुभन्दा झन्डै 600 वर्ष अघि जन्मेका अगमवक्ता हुन् र उनको समयमा जब उनी 16-17 वर्षका थिए, 18 वर्षकै हुन सक्छ, उनको देशमा बाबिलोनबाट आक्रमण हुन्छ र बाबिलोनको राजाले उनको देशमाथि आक्रमण गरेर यी हुनुहार जवानहरूलाई यरूशलेमबाट बाबिलोनमा कैदी बनाएर लगिन्छ, दास बनाएर लगिन्छ। जसरी युसुफ मिश्रमा दास भएर गएका थिए, लगभग त्यस्तै हिसाबले दानिएल पनि यरूशलेमबाट कैदी भएर, दास भएर बाबिलोन जान्छन्। अनि बाबिलोनमा जब तिनीहरूलाई राजकीय कारिन्दा बनाउनको लागि तालिम दिने निर्णय गरिन्छ, त्यति बेलामा बाबिलोनको रीतिरिवाज, चालचलन, धर्म कर्म, शिक्षा प्रणाली सबै कुरामा उनीहरू दक्ष हुनुपर्ने भयो। उनीहरूलाई बाबिलोनको सबै जीवनशैली, रहनसहनमा तालिम लिनुपर्ने भयो। अनि त्यस्तो अवस्थामा यी कैदीहरूले हामी त लिन्नौँ भन्न पाउने कुनै मौका थिएन। जीवन बडो दुःखपूर्ण थियो।
कैदको जीवन थियो, आफ्नो घर परिवारबाट दास भएर गएका छन्, देशमा दुश्मनले निकै तहस नहस गरिरहेको छ र अहिले जबरजस्ती उनीहरूलाई अब उनीहरूको विश्वासको विरुद्धमा जानको लागि आज्ञा गरिन्छ। तरै पनि दानियलले 1 अध्यायको 8 र 9 पदमा लिएको अडानबाट म सुरु गर्छु। दानियल 1 अध्यायको 8 र 9 पदमा यसरी भनिएको छ, तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। अब यो दानियलले यस किसिमको अडान लिन सक्नुमा चाहिँ यो कुनै एक दिनको निर्णय होइन मित्रहरू। दानियलको जीवनलाई हामी हेऱ्यौँ भनेदेखि उनी एकदमै परमेश्वरमा निरन्तर विश्वास गर्ने मानिस, परमेश्वरमा निरन्तर प्रार्थना गर्ने मानिस, आफ्नो र परमेश्वरको बीचमा कुनै पनि प्रकारको बाधा आउन नदिने खालका मानिस भएको कारण जब बेबिलोनमा जाँदाखेरि अब बेबिलोनको चाल चलन, धर्म कर्म, रीतिविधिमा भाग लिँदाखेरि उनले बडो स्पष्ट भन्दछन्, बरु हामी ज्यानको बाजी दिन तयार छौँ, तर परमेश्वरप्रतिको हाम्रो विश्वास, परमेश्वरसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धको बीचमा कुनै पनि प्रकारको आँच आउन हामी दिँदैनौँ भनेर त्यो साहस मात्र के गरेको थियो, परमेश्वरले नै काम गर्नुहुन्छ र त्यो अधिकृतको हृदयमा प्रभु बोल्नुहुन्छ। यहाँ भनेर हेर्नुहोस् है, जब दानियलले हामी त यो गर्न सक्दैनौँ, हामी गर्दैनौँ भन्दाखेरि 9 पदमा अनि परमेश्वरले ती अधिकृतलाई दानियलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। अब हेर्नुहोस्, दानियल र उसका मित्रहरू बेबिलोनमा यस्तो आपद विपदमा अब के गर्ने भनेर आत्तिएर यताउता दौडधुप गरेर मानिससँग खुसामत गरेर सायद यो सम्भव हुने थिएन। तर परमेश्वरमाथि विश्वास गर्ने मानिस भएको कारण यी तीनैजना चारैजना मित्रहरू मिलेर अवश्य पनि यिनीहरूले प्रार्थना गरेको हुनुपर्दछ। र त्यसपछि जब यिनीहरू प्रार्थना र विश्वासका साथ गएर ल अब चाहिँ हामी अधिकृतलाई गएर सिधै आफ्नो निर्णय हामी बताउँछौँ। उनीहरूले खुसामत गरेको होइन कि उनीहरूले हामी परमेश्वरमा विश्वास गर्ने मानिस भएको कारण यो यो काम हामी गर्न सक्दैनौँ भनेर त्यो निर्णय राख्दाखेरि परमेश्वरले त्यो अधिकृतको हृदयमा काम गर्नुहुन्छ। प्रार्थनाको जवाब त्यहाँ आउँदछ। त्यसपछि दानियल र उनका मित्रहरू त्यहाँको एउटा सशक्त साम्राज्यमा नबूकदनेस्सर जस्तो महान राजाले यिनीहरूलाई सम्मान गर्दछन्। पछि उनको सपनालाई पनि दानियलले बताइदिएपछि दानियल बाबिलोनको प्रधानमन्त्री हुन्छन्। अनि त्यो कुरो हामी दोस्रो अध्यायको 48 पदमा यसरी भनेको छ, तब राजाले दानियललाई उच्च पदमा राखे र धेरै बहुमूल्य उपहारहरू दिए। उनले तिनलाई बेबिलोनका समस्त प्रदेशमाथि शासक बनाए र त्यहाँका सबै ज्ञानी पुरुषहरूका प्रधान तुल्याए। यसको मतलब दानियल बाबिलोन साम्राज्यको प्रधानमन्त्री बन्दछन्। प्रार्थना गर्ने मानिस, परमेश्वरमाथि निरन्तर विश्वासका साथ प्रार्थना गर्ने मानिस, दुःखमा होस् सुखमा होस् परमेश्वरसँग समय बिताउने मानिसले कुनै मानिसको सामनेमा हात फैलाउनु पर्दैन, खुसामत गर्नु पर्दैन, बिन्ती भाव गर्नु पर्दैन। हामीले निर्णय दिन सक्छौँ, म परमेश्वरमा विश्वास गर्ने मानिस हुँ, म यो गर्न सक्दिनँ, यो त मलाई मन पर्दैन भने ठिक छ, मन पर्छ भने ठिक छ। यस किसिमको आत्मसम्मानका साथ यी दास हुन्, यी कैदी हुन्, तर परमेश्वरमाथि विश्वास गर्ने मानिस भएको कारण र निरन्तर परमेश्वरसँग प्रार्थना गर्ने मानिस भएको कारण आत्मसम्मानका साथ महान सम्राटको सामनेमा यिनीहरू उचालिन्छन्। र शद्रक, मेशक र अबेदनगोले पनि 3 अध्यायमा त्यसै भनेका छन्। उनीहरूले खुसामत गरेका छैनन्, ओ राजा माफ गर्नुहोस्, हाम्रो धर्म कर्मले दिँदैन, हाम्रो रीतिरिवाजले दिँदैन, हाम्रो चालचलनले दिँदैन भन्नुको सट्टामा उनीहरूले भन्छन्, महाराजा तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस् हामीलाई, तपाईँले हामीलाई बचाउनुहोस् नबचाउनुहोस्, र यदि तपाईँले हामीलाई आगोको भट्टीमा हाल्नुहुन्छ भने पनि परमेश्वरले बचाउनुहुन्छ नबचाउनुहुन्छ त्यो पनि हामीलाई थाहा छैन, तर हामी यो मात्र भन्दछौँ कि हामी मूर्तिको सामनेमा ढोग गर्दैनौँ। र त्यसपछि परमेश्वरले उनीहरूको जीवनमा पनि उद्वेगको काम गर्नुहुन्छ। यसकारण मित्र, तपाईँ र मेरो जीवन कुनै पनि बेलामा उलटपुलट हुन सक्छ। तपाईँ र मेरो परिस्थिति कुनै पनि बेलामा बदलाव आउन सक्छ। सायद आज तपाईँको राम्रो व्यवसाय होला, तपाईँको राम्रो कामधन्दा होला, तपाईँको हातमा प्रशस्त सम्पत्ति हुन सक्छ, तर त्यसको कुनै ग्यारेन्टी छैन, निश्चय छैन यो सधैँभरि यस्तै भइरहन्छ भनेर। तपाईँको स्वास्थ्य राम्रो होला आज, तर त्यसको पनि कुनै निश्चय छैन, कुनै पनि बेलामा त्यसले धोका दिन सक्छ। तपाईँका थुप्रै साथी इष्टमित्रहरू होलान्, तर कुनै पनि बेलामा तिनीहरू तपाईँलाई धोका दिन सक्छन्। त एउटै मात्रै त्यो सत्य छ, एउटै मात्रै त्यो शरणस्थान छ, एउटै मात्रै त्यो व्यक्ति छ जसले हामीलाई कहिल्यै धोका दिनुहुन्न, कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न, त्यो हो परमेश्वर। जुन परमेश्वरलाई आज हामीले ख्रीष्ट येशूमा चिनेका छौँ र उहाँको नाममा गरिएको पुकारा र प्रार्थनालाई उहाँले सुन्नुहुन्छ र सुन्ने मात्र होइन, तर हामीलाई त्यसपछि हाम्रा सङ्कष्टहरूबाट छुटकारा दिनुहुन्छ, हाम्रा विपदबाट छुटकारा दिनुहुन्छ, हाम्रा कमी कमजोरीमाथि तागत बल थपेर हामीलाई बलवान बनाउनुहुन्छ। दानियल र उसका मित्रहरूको शिर झुकेन, शिर काट्न तयार छन् उनीहरू, शिर काटिनको लागि तयार छन्, तर शिर झुकाउन तयार छैनन्, किनभने तिनीहरू परमेश्वरमाथि विश्वासका साथसाथै परमेश्वरसँग समय बिताउने, प्रार्थना गर्ने मानिसहरू थिए। आज ख्रीष्ट येशूमा विश्वास गर्ने तपाईँ र म जो जे छौँ, हामीले त्यस्तै किसिमको विश्वासका साथ अगाडि बढ्यौँ भनेदेखि हामीले कसैको सामनेमा शिर झुकाउनु पर्दैन। आत्मसम्मानका साथ हामी जिउन सक्छौँ र हाम्रो विरुद्धमा उठेका मानिसहरूलाई पनि परमेश्वरले परिवर्तन गरेर हाम्रा मित्र बनाउन सक्नुहुन्छ। प्रार्थना गर्ने मानिसको जीवनमा त्यो सम्भव छ। त्यसपछि यो लगभग 590, 95 वर्ष पहिला, यीशु ख्रीष्टभन्दा 595 वर्ष पहिला हुन सक्छ दानियल बेबिलोनमा आएर यस किसिमले उनी उच्च स्थानमा पुग्दछन्। त्यसपछि राजा नबूकदनेसरको शासनकालभरि दानियललाई राजाले अति नै मन पराएर विश्वासयोग्य पात्र भए, प्रधानमन्त्री भए। लामो समयसम्म 595 देखि लिएर 562 वर्षसम्मको समयमा दानियल उच्च स्थानमा बसे। त्यति मात्र नभएर हेर्नुहोस्, राजा नबूकदनेसरले परमेश्वरमाथि गरेको विश्वासको पनि झलक हामी 4 अध्यायको अन्तिम खण्ड पढ्नुभयो भने थाहा पाउँछ। तरै पनि म एउटा पद पढ्छु, 4:37 यसरी भन्छ, अब म नबूकदनेसरले स्वर्गका महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। अब विचार गर्नु, योभन्दा पहिला दानियलले भनेको थियो, महाराजा तपाईँ अहङ्कारी नबन्नुहोस्, घमण्डी नबन्नुहोस्। उसले भन्छ म जस्तो महान राजा को छ भन्दाखेरि दानियलले भन्छ होइन, नम्र हुनुहोस्, परमेश्वरको सामनेमा यसरी अहङ्कार नदेखाउनुहोस्, जति जति तपाईँको जीवनमा आएको छ त्यो प्रभुबाट आएको हो भन्दाखेरि राजाले मानेन। परमेश्वरले नबूकदनेसरलाई झनै पागलै बनाइदिन्छन्, आज उसको घरबाटै विद्रोह हुन्छ। 7 वर्षसम्म उनी पागल भएर जङ्गलमा बस्छन्। तर त्यसपछि परमेश्वरले उनको मगजलाई फिर्ता दिनुहुन्छ र आफै पनि नबूकदनेसरले नम्र बनाउँदै परमेश्वरलाई स्वीकार गर्दछ र उनको राज्य फिर्ता आएको देखिन्छ। र जब राज्य फिर्ता आइसकेपछि अनि बल्ल त्यसपछि भन्छ, तपाईँ जान्नुहुन्छ अहङ्कारीलाई, घमण्डीलाई कसरी नम्र बनाउने। उनको आफ्नै व्यक्तिगत जीवनमा त्यो देखा पर्यो। त्यो हुनुमा महान सम्राट र महान साम्राज्यमा परमेश्वरको सुसमाचार, परमेश्वरको नामको प्रशंसा गर्नको लागि माध्यम बने दानियल। प्रार्थना गर्ने मानिस परमेश्वरको राज्यको लागि यति शक्तिशाली र यति उपयोगी माध्यम बन्दछ। तपाईँ र मेरो जीवनमा हामीले म प्रभुको सेवा गर्छु, म प्रभुको सेवा गर्छु भनेर धेरैजना भन्छन्। हाम्रोमा आउँछन् धेरै भाइ बहिनीहरू, जवान भाइ बहिनीहरू पनि, हामीलाई सहायता गर्ने मान्छे छैन पास्टर सर, हामी पनि सेवा गर्थ्यौँ भन्छन्। तर म भन्छु मित्रहरू, यदि साँच्चै तपाईँ परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, त्यसै स्थानमा प्रार्थना गर्नुहोस् न। परमेश्वरले तपाईँलाई उद्योगले चलाउनुहुनेछ। कसैले तपाईँलाई तलब दिनु पर्दैन परमेश्वरको सेवा गर्नको लागि। कसैले तपाईँलाई कुनै संस्थाको कर्मचारी बनाउनु पर्दैन तपाईँलाई सेवक बनाउनको लागि। आजसम्म मलाई कसैले संस्थाको सेवक बनाएको छैन, तलब दिएको छैन, न कसैको जागिरको लागि मैले हात फैलाएको छु। परमेश्वरले म एउटा साधारण गमार केटोको अवस्थामा 18 वर्षको उमेरमा म प्रभु तपाईँको सेवा गर्छु भनेर प्रार्थना गर्दाखेरि परमेश्वरले त्यस्तै प्रकारले त्यो बेलामा आज 32 वर्ष अगाडि चलाउनु भएको थियो भने आजसम्म पनि त्यसरी नै चलाइरहनु भएको छ। प्रार्थना गर्ने मानिसको जीवनलाई प्रभुले आफ्नो हातको हतियार बनाउनुहुन्छ। दानियलको प्रार्थनाले गर्दाखेरि बाबिलोन साम्राज्यमा परमेश्वरको महिमा हुन्छ। त्यसपछि 562मा राजा नबूकदनेसर मर्छन् र उनको छोरा त्यति राम्रो थिएन अनि एकदमै गइगुज्रेको छोरा, काम नलाग्ने हुन जहिले पनि महान सम्राटका छोराहरू त्यस्तै हुन्छन्। र पछि गएर ज्वाइँले कसरी कसरी राज्य हातमा लियो, ज्वाइँले पनि त्यस्तै भएर त्यसपछि छोरीबाट जन्मेको अथवा त्यस्तै नातेदार एउटा नाति बेल्शेजर सिंहासनमा आउँछ। तर यो नाति नबूकदनेसर भन्दा पनि दुष्ट, यो झन अहंकारी। अब आफ्नो बाजेले बनाएको साम्राज्यमा उसले राज्य गर्न थालेपछि उसले दानियल र परमेश्वरलाई बडो दुर्व्यवहार गर्दछ। त्यसको कुरा हामी यहाँ 5 अध्यायको 1 देखि 6 पदमा पढ्छ तपाईँलाई। बेल्शेजर नबूकदनेसरको नातिले दानियललाई एकदमै दुर्व्यवहार गर्दछ र त्यसपछि दानियलको कुनै त्यो ठाउँ निशानै छैन अहिलेसम्म, र परमेश्वरको मन्दिर, परमेश्वरका कुराप्रति पनि उसले दुष्ट व्यवहार गरेको हामी यो 5 अध्यायको 1 देखि 6 पद पढ्दा यसरी देखिन्छ। बेल्शेजर राजाले आफ्ना 1000 जना भारदारहरूलाई एक ठूलो भोज दिए र तिनीहरूसित उनले दाखमद्य पिए। दाखमद्य पिउँदै गर्दा बेल्शेजर राजाले आफू, आफ्ना भारदारहरू, आफ्ना श्रीमतीहरू र रखौटीहरूले दाखमद्य पिउनलाई उनका पिता नबूकदनेसरले यरूशलेमको मन्दिरबाट ल्याएका सुन र चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने हुकुम गरे। पहिला राजा नबूकदनेसरले पनि यस्तै अवहेलना गरेको थियो यरूशलेमको मन्दिरका भाँडाकुँडाको लागि, तर जब दानियलको परमेश्वरलाई उनले चिने त्यसपछि ती भाँडाकुँडाहरूलाई सुरक्षित राखेको थियो, इज्जतका साथ कुनै ठाउँमा राखेको थियो। सायद उनले पनि सोचेका थिए यसलाई फिर्ता गरेर फेरि मन्दिर बनाउनु पर्छ कि भन्ने भावना पनि थियो होला, तर त्योभन्दा पहिले आफू मरेर जान्छन् र उनको नातिले चाहिँ ती भाँडाकुँडा ल्याएर अब यो एउटा वेश्यावृत्तिको भोज भतेरमा दाखमद्य रक्सी पिउन थाल्छन्। 3 पदमा हेर्नुहोस्। यसकारण उनले सुनका भाँडाहरू ल्याए र सुन चाहिँ यरूशलेममा भएको परमेश्वरको मन्दिरबाट ल्याइएका थिए र राजा र उनका भारदारहरू, उनका श्रीमतीहरू र रखौटीहरूले तीबाट पिए। यसै जसै तिनीहरूले दाखमद्य पिए, उनीहरूले सुन र चाँदीका काँसा, फलाम, काठ, ढुङ्गाका देवताहरूको प्रशंसा गरे। हेर्नुहोस् है, परमेश्वरको विरुद्धमा र त्यसपछि मूर्ति पूजाको पक्षमा यो बेल्शेजरले जानी जानी दानियलको र दानियलका परमेश्वरको बेइज्जती गर्दैछ। अचानक 5 पद, अचानक राजदरबारमा भएको पानसको नजिक एक मानव हातका औंलाहरू देखा परे र लिपिएको भित्तामा लेख्न लागे। त्यो लेख्दै गरेको हात राजाले हेरे, उनको अनुहार पहेँलो भयो र उनी यति डराए कि उनका घुँडाहरू कामेर ठोकिन थाले र गोडाहरू लल्याक लुलुक भए। यस किसिमले यो परमेश्वरका पवित्र भाँडाकुँडाहरू, पवित्र बर्तनहरूलाई इज्जतका साथ नबूकदनेसरले राखेको थियो, तर यो दुष्टले चाहिँ ठिक त्यसको विपरीत परमेश्वरप्रतिको अहंकार देखाउँदछ। र त्यसै बखत उनको त्यो पार्टी भित्रको प्यालेसमै, दरबारकै भित्तामा औँलाहरू मात्रै देखेर उनको अन्त्यको घोषणा गरिन्छ। तर उनमा यस्तो किसिमको डर आयो, त्यो त काम्न थाल्यो, घुँडा नै ठोकिन थाले। अद्भुत किसिमको परमेश्वरको न्याय त्यहाँ आउँदछ। र त्यसपछि त्यो लेखाइको अर्थ पनि उनीहरूले बुझेनन् र कसले यो बुझाइदेला भनेर सारा मन्त्र तन्त्र जादुगर सबैलाई बोलाए, कसैले थाहा नपाएपछि अन्तिममा कोलाहल मचिन्छ, त्यहाँ विनाशको एउटा त्रास त्यहाँ आउँदछ। र एकजना रानी सायद जसलाई यिनले त्यति वास्ता गरेको थिएन, तिनी त्यो पार्टीमा थिएनन् होला। त्यो सुनेपछि तिनी दौड्दै दौड्दै त्यो पार्टीको रुममा, कोठामा आउँदाखेरि के भयो यहाँ भन्दाखेरि त यस्तो यस्तो भयो भन्दाखेरि त त्यसपछि भन्छ, ए महाराज, तपाईँको बाबुको पालामा, बाजेको पालामा एकजना यस्ता मानिस थिए जसले उदेकका आत्मा, जसमा परमेश्वरको उदेकका आत्मा छन्, उनले रहस्यहरू खोल्न सक्छन्, दानियललाई बोलाऊ भन्दाखेरि हतारमा दानियललाई त्यो भित्र बोलाइन्छ र भन्छ, ल दानियल, यदि तिमीले यो रहस्य खोलाइदिन सक्छौ भने म सुन चाँदी यो दिन्छु त्यो दिन्छु भन्दाखेरि दानियल भन्छ, तिम्रो सुन चाँदी तिमी नै राख, तिम्रो सम्मान तिमी नै राख, तर यो सन्देश म तिमीलाई भन्छु। अनि त्यो सन्देश यस किसिमले लेखिएको छ, 25 पदबाट हेरौँ, 5:25बाट लेखिएको छ। लेखिएको लेखोट यस्तो छ, मेने मेने टेकेल पर्सिन। यी शब्दहरूको अर्थ यो हो, मेने परमेश्वरले हजुरका राज्यका दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त गर्नुभएको छ। टेकेल हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेट्टाइनु भएको छ, यसको मतलब दोषी भेट्टाइनु भएको छ। पेरेस जसको मतलब हजुरको राज्य विभाजन भई मादी र फारसीहरूलाई दिएको छ। अनि यस किसिमले यो दुष्ट राजाको अन्त्य हुन्छ। र त्यसै रात यो दाखमद्यले मातिएका बेलामा मादी राजा दाराले बेबिलोनमा आक्रमण गर्दछन् र बेल्शेजरलाई त्यसै रात मारिन्छ र उसको राज्य अन्त्य हुन्छ। र मादी राजा दाराले आएर त्यसपछि बाबिलोनमा कब्जा गर्नुहुन्छ। र जब बाबिलोनमा कब्जा गर्दाखेरि अब सारा राजाका भारदारहरू मारिसकेपछि को चाहिँ छ त अब राज्य विस्तारको लागि सहायता गर्न सक्ने भन्दाखेरि फेरि नाम आउँछ दानियलको। सायद दाराले जासुसहरू पठाएर थाहा पाएको पनि हुनसक्छ दानियलको बारेमा पहिले नै, र दानियललाई सहायता लिन्छन् दारा राजाले। अनि दानियललाई उच्च स्थानमा राखेर उनको त्यो नयाँ राज्यमा सुशासनको लागि जिम्मा दिँदाखेरि दानियलले सबभन्दा राम्रो काम गरेको देखेर उनी सँगसँगैका अरू कर्मचारीहरूलाई रिस उठ्छ र दारा राजाले नचाहँदा नचाहँदै दानियललाई सिंहको खोरमा हाल्नुपर्ने बाध्यतामा पारिन्छ। तर दानियलको प्रार्थना, दानियलले प्रार्थना गर्ने जुन प्रकारको जीवनशैली बाबिलोनमा प्रस्तुत गरेको थियो त्यो मात्रै एउटा दोष देखाउने बाटो यिनीहरूले पाएको कारण दानियलको प्रार्थना गर्ने जीवनलाई नै आक्रमण गरेर सिंहको खोरमा फालिएको छ। अब भनिएको थियो कि अबको एक महिनासम्म कसैले पनि यहाँ प्रार्थना गर्न पाउँदैन, राजालाई मात्रै पुज्नुपर्छ भनेर जानी जानी राजालाई फसाइएको थियो। अनि चाहिँ दारा राजालाई धेरै कुराहरू थाहा नहुन सक्छ दानियलको बारेमा, बाहिरबाट उहाँले सुनेको थियो होला यो यस्तो र त्यस्तो व्यक्ति भनेर, अनि यसले मान्छेलाई पुज्दैन भन्ने कुरा चाहिँ त्यति दारालाई थाहा थिएन पनि हुनसक्छ। र ख्याल ख्यालमै यो त कोही पनि यस्तो गर्दैन होला भनेर दानियल जस्तो एउटा वफादार मान्छे उसले त पक्कै पनि मलाई मान्छ होला भनेर त्यो कुनै शङ्का बिना उनले उर्दी जारी गर्दछन्। तर दानियलले उनलाई पुजेनन्। 6 अध्यायको 10 पदमा यसरी भनेको छ, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्न थाले। अनि जब त्यो प्रार्थना गरिरहेको देखेपछि जासुसहरूले आएर राजालाई बताउँछ, हेर्नुहोस् दानियलले तपाईँको उर्दी उल्लङ्घन गरेको छ, दानियलले तपाईँको उर्दी उल्लङ्घन गरेको छ भन्ने कुरा थाहा पाएपछि अब राजाको आज्ञा पूरा गर्नै पर्ने। अनि राजालाई बडो धर्मसङ्कट पर्दछ र दानियललाई सिंहको खोरमा हालिन्छ। तर अब हेर्नुहोस्, दानियललाई सिंहको खोरमा हालिन्छ। रातभरि राजालाई निद्रा लागेन। थाहा छ सिंहको खोरमा त्यस्तै किसिमको एउटा दण्ड दिने चलन अनुसार सिंहहरू भुकाइराखेका हुन्थे। मान्छे त्यहाँ झर्ने बित्तिकै सबैले थाहा थियो दानियललाई खाइसक्यो सिंहले भनेर। तरै पनि बिहानपल्ट झिसमिसमै राजा चिहान त्यो सिंहको खोरतिर जानुहुन्छ। यहाँ यसरी लेखेको छ, 6:19 पदमा यसरी लेखिएको छ, बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिक आइपुगे उनले दानियललाई वेदनापूर्ण स्वरमा बोलाए। एक किसिमको त्यो भित्र मुटु दुखेको छ दारा राजाको। ए दानियल, जीवित परमेश्वरका सेवक। हेर्नुहोस् है, दानियललाई राजाले सम्बोधन गर्दैछन्, भन्छ, ए दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? तिमीले निरन्तर सेवा गरेको परमेश्वरले के तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? दानियलको परमेश्वरमाथि दारा राजाको पनि विश्वास देखिन्छ। र अब थाहा छ दानियल त मरेर गइसक्यो, तरै पनि त्यो मनमा कता कता मनको कुनामा परमेश्वरले उद्देश्य काम गर्न सक्नुहुन्छ, दानियलको परमेश्वरले उद्देश्य काम गर्न सक्नुहुन्छ भन्ने त्यो विश्वासको कारण उनी बिहानै उठेर सिंहको खोरमा जान्छन् र भन्छन्, ए दानियल, जीवित परमेश्वरका सेवक, जसलाई तिमीले निरन्तर विश्वास गरेका छौ, जसको निरन्तर प्रार्थना, जससँग निरन्तर प्रार्थना गर्दछौ, के त्यस परमेश्वरले तिमीलाई सिंहहरूबाट बचायो? अनि जब दानियलले सिंहको खोरबाट, हे महाराज, म बाँचेको छु, मैले न त तपाईँको विरुद्धमा पाप गरेको छु न त परमेश्वरको सामनेमा। अनि त्यो स्वर सुन्ने बित्तिकै राजाको खुसीले सीमा नाग्दछ र त्यो दानियलका दुश्मनहरूका सारा परिवारसहित लगेर सिंहको खोरमा हालिन्छ। र बाइबलले भन्छ कि ती परिवारका सदस्यहरू सिंहको खोरमा झर्ने बित्तिकै सिंहहरूले काक्रा कुकुर खाएर तिनीहरूलाई पेटमा पुर्याउँछन्। त्यस किसिमले आजको वचनबाट म तपाईँलाई के भन्न चाहन्छु भने मित्रहरू, सायद तपाईँको जीवनमा विभिन्न प्रकारका डरलाग्दा परिस्थितिहरू आउन सक्छन्, कैदमा जान सक्नुहुन्छ, परिस्थितिहरू बडो दुःखलाग्दो हुन सक्छन्, शत्रु लाग्न सक्छन्, ऋण लाग्न सक्छ, शरीरमा घातक रोग लाग्न सक्छ, परिवारमा बडो दुःखलाग्दो घटना घट्न सक्छ, छोराछोरीहरू बिग्रिन सक्छन्, लोग्ने स्वास्नी बीचमा बेमेल हुन सक्छ, व्यापारमा घाट लाग्न सक्छ, कामबाट निकालिएको हुन सकिन्छ, जीवनमा धेरै कुरा गुमाउन सक्नु भएको हुन सक्छ। परिस्थितिले डरलाग्दो मोड लिएको भए पनि दानियल जस्तै यदि हामीले जीवित परमेश्वरलाई निरन्तर प्रार्थना गरि नै रह्यौँ र दुःखको घडीमा पनि हामी परमेश्वरतिरै फर्क्यौँ भनेदेखि हामीलाई परमेश्वरले हाम्रा दुःख र कष्टबाट छुटकारा दिनुहुन्छ। धर्मीजन दुःख कष्टमा परे पनि त्यसलाई प्रभुले उसका सबै सङ्कष्टबाट छुटकारा दिनुहुन्छ भनेर बाइबलले भन्दछ। मित्रहरू, ख्रिस्ट येशूमा विश्वास गर्नु जस्तो उदेकको कुरो अर्को वास्तवमा यो संसारमा केही पनि छैन। येशू ख्रिस्टमा विश्वास गर्ने मानिस जस्तोसुकै सङ्कष्टमा भएर किन जानु नपरोस्, त्यसलाई ईश्वरीय सहायताको प्रतिज्ञा छ मित्रहरू। र हामी धेरै तपाईँहरूजना जति आज हेर्दै हुनुहुन्छ र जतिले हेर्नुहुनेछ बिस्तारै यो भिडियोलाई, हामी भन्न सक्छौँ छातीमा हात राखेर कि मेरो जीवनमा यस्तो समय आएको थियो जब यदि स्वर्गबाट त्यो सहायता आएको थिएन भनेदेखि म बाँच्ने सम्भावना थिएन, तर परमेश्वरले मेरो जीवनमा यो उदेकको काम गर्नुभएको छ। दानियलको जीवनलाई हेर्नुहोस् त, कैदमा गएको छ, कुनै आशा छैन, तर उसले भन्छ होइन, हामी आफैले आफैलाई यो अशुद्ध काममा अगाडि जान सक्दैनौँ, हामीलाई यो काम गर्ने अनुमति छैन। अनि परमेश्वरले उसको पुकार सुन्नुहुन्छ। राजाले त्यसपछि प्रधानमन्त्री बनाउँछ। बेलशस्सरले दानियललाई बिर्सिदिन्छ, परमेश्वरको बदनाम गर्दछ, तर पनि परमेश्वरले उदेकको दण्ड पठाएर दानियललाई उचालिन्छ र दुश्मन राजालाई सदाकालको लागि इतिहासमा मेटिन्छ। त्यसपछि दारा राजाले दानियललाई बडो औधी माया गर्दाखेरि अरू भारदारहरूले रिस र इबीको कारण दुश्मनहरूले उनलाई सिंहको खोरमा हाल्दछन्। दानियलले कहिले पनि सिंहको खोरमा जानबाट हिचकिचाहट गरेको हामी देख्दैनौँ। जसरी शद्रक, मेशक र अबेदनगोले त्यो भट्टीमा जानको लागि हिचकिचाहट गरेको छैन, त्यस्तै किसिमले दानियलले पनि सिंहको खोरमा जान हिचकिचाहट छैन। बाइबलमा पनि हामी देख्दछौँ, सुरुको प्रेरितको किताबमा पहिलो शहीद भएको व्यक्ति हो स्टिफन। जब उनलाई ढुङ्गाले हानिएको थियो, उनलाई कहीँ पनि त्यहाँ हिचकिचाहट भएको हामी देख्दैनौँ। उल्टै उनी त्यो ढुङ्गाले हानिरहेका मानिसहरूको निम्ति प्रार्थना गर्छन्, भन्छ हे परमेश्वर यिनीहरूलाई क्षमा दिनुहोस्। याकुब, यूहन्नाका दाइ याकुबको घाँटी काटिएको थियो, उनमा पनि कोही हिचकिचाहट आएको देखिँदैन। पत्रुसलाई भोलिपल्ट मारिनको लागि झ्यालखानामा हालिएको थियो र यो पत्रुस बडो भुसुक्क भएर सुतिरहेछ, निदाइरहेछ, उसलाई कुनै प्रकारको परवाह छैन, किनभने ख्रिस्ट येशूको लागि दुःख पाउनु, ख्रिस्ट येशूको लागि सतावटमा जानु, ख्रिस्ट येशूको लागि कुनै पनि प्रकारको बोझ र भारी बोक्नु हाम्रो निम्ति एउटा गर्वको कुरा हो। येशू ख्रिस्टको कारण आएका दुःख र कष्ट, धार्मिक जीवन जिउनको लागि आएका दुःख र कष्ट, परमेश्वरको सेवाको लागि आएका दुःख र कष्टमा हामी कहिले पनि दुखी हुनु हुँदैन मित्रहरू। हामी गर्व गर्नुपर्छ कि परमेश्वर, म तपाईँको लागि यो सहन सक्ने भएको छु, यो मेरो कारण होइन, यो पनि तपाईँले नै मलाई अनुग्रह गर्नुभएको कारण हो। थुप्रै उदाहरणहरू छन् हाम्रो जीवनमा, बाइबलमा, इतिहासमा, तर तपाईँ जान्नुहुन्छ। र म यति नै भन्न चाहन्छु, आज दानियलको प्रार्थनाको कारण उसको आफ्नो जीवनमा मात्र उन्नति आएन कि सारा साम्राज्यमा परमेश्वरको महिमा फैलिन्छ। अब दारा राजाले हेर्नुहोस्, परमेश्वरलाई प्रशंसा गरेको कुरा सुन्नुहोस् त। जब राजाले दानियललाई यसरी सिंहको खोरबाट निकाल्दछन्, तब यहाँ यस्तो उर्दी उनले निकाल्छन् 6 अध्यायको 25 पद। तब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ सधैँभरि रहनुहुन्छ, उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्व अन्त कहिले हुने छैन, उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ, उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले दानियललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभयो। मित्रहरू, यो केवल दानियलको परमेश्वर मात्र होइन, आज येशू ख्रिस्टमा तपाईँ र मेरो परमेश्वर हुन्छ। तपाईँ र मेरो छुटकारा दिने परमेश्वर हुन्छ। तपाईँ र मलाई सिंहका खोरबाट छुटकारा दिने परमेश्वर, तपाईँ र मलाई आगोका भट्टीबाट बाहिर निकाल्ने परमेश्वर, तपाईँ र मलाई दुश्मनका सबै प्रकारका हतियारहरू विफल बनाएर सफलताको शिखरमा राख्ने परमेश्वर। मोशाद्वारा प्रभुले भन्नुभएको छ, यदि तिमीहरू मेरो मार्गमा हिँड्यौ र मेरा आज्ञाहरू पालन गर्यौ र ममाथि विश्वासयोग्य भयौ, सारा तन मन र हृदयले तिमीले मलाई प्रेम गर्यो भनेदेखि तिमीहरू बाहिर जाँदा म आशिष दिनेछु, भित्र आउँदा आशिष, तिमीहरूलाई म संसारका सर्वश्रेष्ठ जाति तुल्याउनेछु, तिमीहरूको हातको मेहनतमा आशिष दिनेछु, खेतीपातीमा आशिष दिनेछु, तिमीहरूका डोको डालोमा, तिमीहरूका सबै प्रकारका भकारी पाथीमा म आशिष दिनेछु, छोरा छोरीहरूको जीवनमा आशिष दिनेछु र तिमीहरूलाई शिरमा तुल्याउनेछु, पुच्छर होइन। तिमीहरूलाई शिखरमा राख्नेछु, फेदमा होइन। तिमीहरूका शत्रु एक बाटो भएर आउलान् आक्रमण गर्नको लागि, म तिनीहरूलाई सात बाटो भएर तितर बितर पार्नेछु। तिमीहरू ऋण लिने छैनौ तर तिमीहरू ऋण दिनेछौ भनेर प्रभुले यस्ता किसिमका प्रतिज्ञाहरू आज अब्राहमका प्रतिज्ञाहरू आज येशू ख्रीष्टद्वारा हाम्रा भएका छन्। तपाईँ कस्तो खालको परमेश्वरलाई विश्वास गर्दै हुनुहुन्छ? तपाईँ कतिको प्रार्थना गर्ने मानिस हुनुहुन्छ? तपाईँको परमेश्वरप्रति कतिको विश्वास, यो वचनमा कति तपाईँ खडा हुनुहुन्छ मित्रहरू? दानियलले त्यसपछि तेस्रो साम्राज्य, त्यसलाई पहिलो साम्राज्य ब्याबिलोन, दोस्रो साम्राज्य मादी, तेस्रो साम्राज्य फारस, जसको राजा कोरेस। अनि जब मादी साम्राज्यलाई कोरेसले आफ्नो हातमा लिए, फारसको साम्राज्य आउँदछ। त्यति बेलामा फेरि राजा कोरेसले दानियललाई आफ्नो मुख्य व्यक्तिको रूपमा लिनुहुन्छ, प्रधानमन्त्री बनाउनुहुन्छ। र सायद दानियलकै कारण 9 अध्यायमा, दानियलको 9 अध्यायमा हामी गयौँ भनेदेखि दानियलको प्रार्थनाको कारण राजा कोरेसले हुन सक्छ यहुदीहरूलाई यरूशलेम फर्केर मन्दिर निर्माण गरेर अब यी मन्दिरका सबै बर्तन भाँडाकुँडा सुन चाँदीका सबै कुराहरू लगेर परमेश्वरको आराधना गर्नको लागि उर्दी निकाल्नुहुन्छ। यस किसिमले प्रार्थना गर्ने मानिसले आफ्नो जीवनमा मात्र उन्नति ल्याउँदैन कि परमेश्वरको राज्य विस्तार गर्दछ। मित्रहरू, दानियलको प्रार्थनाले 3वटा साम्राज्यमा उदयको काम हुँदछ र त्यसपछि 70 वर्षपछि यहुदीहरूलाई फेरि आफ्नो देश फर्कने बाटो पनि दानियलको प्रार्थनाले खोलिदिन्छ मित्रहरू। अनि दानियल परमेश्वरको वचन पढ्ने व्यक्ति पनि थिए। उनलाई थाहा थियो परमेश्वरको वचन, अगमवक्ताहरूको वचन, मोशाको व्यवस्थामा के लेखिएको छ। र त्यसैले आज यो मेरो यो लाइभ गन्थनबाट आशा छ तपाईँहरूलाई केही न केही प्रभुले उत्साह दिनुभएको छ। तपाईँ कहिल्यै निराश नहुनुहोस्। सायद तपाईँलाई सहायता गर्ने कोही पनि नहुन सक्छ, तपाईँको स्थिति भयङ्कर डरलाग्दो हुन सक्छ, तापनि परमेश्वरको हातमा सबै कुराहरू सम्भव छन्। उहाँले तपाईँलाई बिर्सनु भएको छैन मित्र। घुँडा टेक्नुहोस्, ढोका बन्द गर्नुहोस्, बाइबल खोल्नुहोस् र यो दानियलको परमेश्वरलाई निरन्तर प्रार्थना गर्नुहोस् र प्रभुले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनुहुनेछ। आशा छ आगामी दिनमा फेरि हामी यसरी अनलाइनमा भेटघाट गर्नेछौँ। तबसम्मको लागि प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।